यसको नाम त म त मर्छु कि क्या हो, यो हो चलचित्रको नाम।
जिन्दगीको 7 वर्षमा कलाकारितामा म फिल्म बनाएर हिरोनी हुन्छु भन्ने चाहिँ मेरो सोच चाहिँ 7 वर्ष ब्याक भएको छ क्या। अभियसली हुन्छ, त्यो जुन क्वेसन गरे जस्तो एकदम सोच थियो। र कहिलेकाहीँ हेर्छु ऐनामा, ला म बुढी त भइनँ, ला मलाई रिङ्कल्स यता देखिन्छ, ला म हेर्दै जाउँ, इन फ्युचर फेरि पनि लिड रोल बा के हुन्छ होइन, गर्न पनि सक्छु, गर्ने चाहना पनि छ। यो मङ्गलसूत्र चाहिँ पहिला नलाइकन एकचोटि मुभीमा ढक्क देखिन चाहिँ रहर छ।
र अर्को मलाई कता कता डर लागिरहेको छ कि।
कता कता होइन, जताततै डर लागेको छ।
कमेडी एक्टरसँग काम गर्दा त्यो रोमान्टिक फिल आउँदो रहेछ कि गरिन्छ, दिमागमा के सोच्नुभयो भन्ने मेरो
त्यो त अभियसली आइहाल्छ नि।
सीतारामजीलाई कसले सक्छ के? ल कोही आउँछ? बरु सुशीलाको विश्वास लाग्दैन होला मलाई, बरु श्वेताको विश्वास लाग्दैन होला, सीतारामजीको विश्वास छ।
ज्वाइँ अर्कोतिर लागेपछि सुन्तली परिन तनावमा, के अरे पल्पसा, ओए चम्सुरी, चम्सुरीलाई तनाव। यो माया चाहिँ गरिदिनु पर्दो रहेछ क्या आफैले नै। अर्कोतिर खोज्न पठाउँदाखेरि चाहिँ अप्ठ्यारो नै देखिँदो रहेछ। असाध्यै मजाको यो हाम्रो लोकालिटीमा चाहिँ अमेरिका जाने सवारी साधनमा पनि चढ्नु भएको रहेछ बैलगाडा। अगाडिको सुरुको धुर्मुस पाइलटै भन्ठान्नु भएछ अघि सम्झिँदा चाहिँ सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ, तर फेरि पर्सनालिटी हेर्नु न, हेर्दाखेरि पाइलट जस्तो लाग्ने क्या सेक्युरिटी गार्ड पनि। केही प्रश्नहरू छ भने हामी सवाल जवाफमा पनि जाउँ, साथीहरू सोधौँला भनेरै बस्नु भएको छ। अनि सोध्न नमिल्ने चिज के के हो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, सोध्न मिल्ने चिजहरू मात्रै सोधिदिनु होला आज। कमसेकम आज म त मर्छु कि क्या हो भन्नेतिर मात्रै जाउँ होइन। यो फेरि यो पनि होइन, यसको नाम त म त मर्छु कि क्या हो, यो हो चलचित्रको नाम ओ मेरो परान। एउटा माइक उतातिर उपलब्ध गराइदिनु होला।
अब यो अहिले तत्काललाई युट्युबको हेडलाइन्स खोज्नुभन्दा नि न्युज खोजौँ है। यो म त मर्छु कि क्या हो भन्ने फिल्म कसरी बन्यो, यो के हो, यो अन्त धुर्मु सुन्तलीले फिल्म बनाएपछि त्यत्रो हल्ला हुन्थ्यो सेक्टी भाइलेन्स बनाउँदाखेरि, यो बेला एकदम सुनसान भयो, एकदम तपाईँले गुपचुप तरिकाले फिल्म बनाउनु भयो, त्यो किन त्यस्तो पर्यो गुपचुप बनाउनलाई, र यो फिल्म कसरी जन्मियो, यसले के भन्छ, दर्शकले किन प्रतीक्षा गर्ने, सबै चिज एकैचोटि भनिदिनु न पहिला।
धन्यवाद विजय भाइलाई। टाइटल नाम छ म त मर्छु कि क्या हो। हाम्रो यो चाहिँ वेब मुभिज हो। फर्स्टमा चाहिँ हामीलाई कस्तो लाग्थ्यो, हामी सबैजना पेन्डेमिक सिचुएसनमा थियौँ नि त, त्यसले हेर्दाखेरि त विश्व नै शान्तमय अवस्थामा थियो, त्यो बेलामा हामी पनि अभियसली शान्त नै हुन्छौँ होइन। अनि यो शान्त मनभित्र चाहिँ अशान्तको एउटा कलाकारिता, त्यो भूत जुन छ नि, अब त्यो त हाम्रो भनौँ न बच्चा बेलादेखिको सीतारामजीको पनि मेरो पनि त्यो एउटा चाहिँ कलाकारिताप्रतिको त्यो प्यासन, त्यो इच्छा चाहना, त्यो आफ्नो करियर, त्यो सबै चिजको माया मोह हामीलाई जहिले पनि थियो। चाहे हामी जुन ठाउँमा जुनसुकै अवस्थामा जे काम गरिरहेको भए नि कलाकारिता त हाम्रो भनौँ न एउटा दिमागमा मन मस्तिष्कमा जहिले पनि बसिरहेको चिजै हो। र अहिलेसम्म आइपुग्दा पनि हामीलाई सम्पूर्ण नेपाली मनहरूले, नेपालीहरूले जहिले पनि धुर्मु सुन्तली भनेरै चिन्नुहुन्छ। अहिले सायद अलिकति हामी एउटा सोसियली एउटा एक्टिभिस्ट भएर काम गर्दाखेरि होला हाम्रो रियल नेम थाहा पाउनुभएको, नत्र भने कतिपयलाई अझै पनि थाहा छैन हामीलाई धुर्मुस र सुन्तली भनेरै माया गर्नुहुन्छ। त्यो टाइटल, त्यो उपनाम जुन किसिमले हामीले एउटा कलाकारितामा पाएको त्यो नाम छ, यसलाई चाहिँ हामीले जीवित राख्नुपर्छ भनेर जहिले पनि हाम्रो मन मस्तिष्कमा रहि नै रहेको थियो होइन। र एउटा कन्टिन्यू हिसाबले चाहिँ हामीले कलाकारिता भनौँ न एकदमै चाहिँ फ्रिक्वेन्टली गर्न नपाएको चाहिँ 6-7 वर्ष नै भइसकेको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझ यो पेन्डेमिक सिचुएसनमा चाहिँ कस्तो भन्थ्यो, दिमागहरू कति खलबलिरहेको अवस्थामा हामीले लकडाउनमा बसेर सानो सानो सर्ट भिडियोजहरू त बनाइ नै रहेको थियौँ होइन, घरमा बसेर कहिले रङ्गशालामा बसेर काम त गरिरहेको थियौँ। अब मलाई नै भन्नुहुन्छ पर्सनली भने टिकटकमा भए पनि म रमाइरहेको थिएँ, आफ्नो कलाकारिता केही यसो व्यक्त गरिराखौँ भन्ने लाग्थ्यो। जहाँ हुन्छ जसरी हुन्छ आफू खुसी हुने कुराहरू र आफू काममा इन्गेज हुने काम त भइरहेको थियो। तर यो म त मर्छु कि क्या हो चाहिँ हामीले सीतारामजी र म सँगै बसेर यो लकडाउनको अवस्थामा चाहिँ हामी के गरौँ होइन। एक त हेर्ने हो भने अहिले पनि अब हलहरू विभिन्न भनौँ न ठाउँमा अब मान्छेहरू अझै पनि एउटा चाहिँ भनौँ न गुट भएर बस्न गाह्रो भइरहेको अवस्थामा चाहिँ अब हाम्रो फिल्म इन्डस्ट्री चाहिँ भनौँ न पहिलाको जसरी चलायमान अवस्थामा जान अझै पनि कठिनाइ भइरहेको कारणले गर्दाखेरि चाहिँ अब एउटा वेब मुभी मार्फत चाहिँ एउटा ओटिटी प्लेटफर्ममा गएर चाहिँ केही काम गर्ने कि, त्योभन्दा पनि पहिला अझ त हामीले युट्युबमै केही गर्ने कि धुर्मुसुन्तली युट्युब च्यानलमा भन्ने भयो। तर केही कन्टेन्ट लेखौँ, केही थालौँ भनेर सिद्धरामजी र मेरो सल्लाह भयो। त्यसअनुसार चाहिँ त्यो लकडाउनको अवस्थामा अलिकति केही चाहिँ भनौँ न हामी एउटा टाइम दिन सक्ने, आफ्नो कलाकारितालाई टाइम दिन सक्ने अवस्थामा चाहिँ हामीले हाम्रो कलाकारिता र हामीलाई धुर्मुसुन्तली भनेर जति पनि आउनुहुन्छ तपाईँहरूको कलाकारिता चाहियो, धुर्मुसुन्तली तपाईँहरू हराउनु भएन भन्ने कमेन्टहरू हामी विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट हेरिरहेको भएर चाहिँ त्यही एउटा स्वाद फेरि पस्किनुपर्छ कि क्या हो भनेर हामीले फर्स्ट सोच चाहिँ हामीले युट्युब च्यानलको लागि नै सोचेका थियौँ। त्यस पछाडि काम गर्दै जाँदा त्यो कन्टेन्ट यस्तो राम्रो भयो कि, त्यो स्टोरी यस्तो राम्रो भयो कि यो त एउटा फिल्मी ढङ्गले प्रेजेन्ट गर्नुपर्छ कि क्या हो भन्ने सोच लागे पछाडि अनि हामी अब कता फड्को मार्ने त भन्दाखेरि चाहिँ अनि त्यो ओटिटी प्लेटफर्ममा चाहिँ जोडिएर काम गर्नुपर्छ भनेर अनि त्यस पछाडि चाहिँ यो आधी घन्टाको सिरिज बनाउन लागेको चाहिँ अहिले आएर टेन्टेटिभली 2 घन्टाको एउटा मुभी चाहिँ बनेको छ होइन। त्यसरी नै आएको हो भन्नुपर्छ। हामी चाहिँ चितवनमै रह्यौँ, चितवनमै सुटिङ गऱ्यौँ। अब अहिलेको अवस्थामा हामी चितवनमै बसिरहेछौँ, घरै त्यही जस्तो भइरहेछ हामीलाई होइन। अनि टिमलाई, सम्पूर्ण टिमलाई चितवनमै लग्यौँ, त्यहीँ राखेर त्यहीँ सुटिङ गऱ्यौँ। यही नै हो।
भित्र गएर हेर्नुहुन्छ, हलमा रिलिज गरे भए हुन्थ्यो नि त।
हलमै ठ्याक्कै हलमै रिलिज गर्ने सम्मको सोच अहिले अब छ नि त। हललाई चलायमान अवस्थामा अझै पनि ल्याउन गाह्रो भइरहेको अवस्था छ होइन। हलमा रिलिज त गर्ने पब्लिक आइदिनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि फर्स्ट चाहिँ अब पहिला ओटिटीबाटै जाऊँ, अब त्यो पनि फर्स्ट एउटा हुन्छ नि अनुभव पनि बटुलिन्छ। अब सम्पूर्ण नेपालीहरूले साथ दिनुभयो भने भोलि हामीले फेरि नेक्स्ट नेक्स्ट सिरिजहरू मुभिजहरू ल्याइरहन सक्छौँ होइन। त्यो पनि एउटा प्लेटफर्म हुन्छ नेपाली कलाकारलाई जसरी पनि जीवित राख्ने, नेपाली कलाकारितालाई जसरी पनि नेपाली दर्शक माझ लाने त एउटा चाहिँ राम्रो प्लेटफर्म हुन्छ जस्तो लागेर यसमा एउटा ट्राई गरौँ त, फर्स्ट ट्राई भनेर हामीले ट्राई गरिरहेका छौँ। हलको लागि पनि हामीले सोचेका छौँ, नसोचे होइन। नेक्स्ट काम गर्दा हामी फेरि हलको लागि पनि यदि भनौँ न भोलिको दिनमा यो फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा नर्मल कन्डिसनमा ल्याएर चलायमान अवस्थामा अगाडि बढाउन सक्यो भने त गर्ने नै हो। त्यो त कलाकारिता हो होइन। त्यो हलमा हुन्छ कि ओटिटी प्लेटफर्ममा हुन्छ कि युट्युब च्यानलहरूमा हुन्छ कि काहीँ न काहीँबाट हामी काम चाहिँ गरिरहेको छौँ।
तपाईँलाई चाहिँ पहिलो फिल्ममा पनि त्यो एकदमै रोमान्टिक पाराको राम्री चिटिक्क परेकी नायिकाको रूपमा हेर्न पाएनन् दर्शकले होइन। बाहिर तपाईँ राम्री भएर हिँड्नुहुन्छ, यसमा पनि त्यस्तै त्यस्तै देखियो, के यसमा पनि रहर पुर्याउनु भएको तपाईँले?
यता व्यक्त अब कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने हामीलाई जिन्दगीले यस्तो मोडमा ल्याइदियो कि आफ्नो लागि बाँच्ने भन्दा पनि धेरैचोटि चाहिँ सोचेर अर्काको लागि बाँच्ने पर्ने अवस्था आइसक्यो कि मैले केही खाँदा, मैले केही लाउँदा, मैले केही गर्दा मेरो लागि मात्र पर्सनली सोच्न चाहिँ पाइएन, सबैको लागि सोचेर गर्नुपर्ने रहेछ। अब मलाई सुन्तली नै मन पराइदिनुहुन्छ त मैले के गर्नु? मैले एउटा केही चाहिँ मैले भन्थेँ जहिले पनि, अब अलिकति त हामीले टाइम पनि दिन पाएनौँ, रिसर्च हुन्छ त्यसमा अध्ययन गर्नुपर्छ। कुनै पनि तपाईँले कुनै पनि पब्लिकलाई सुन्तलीबाट आउट निकाल्नको लागि मलाई कुञ्जना भनेर पहिला एउटा आइडेन्टिफाई गर्नु पऱ्यो कि पब्लिकले। जस्तो सुन्तली नै फतौली भएछ, सुन्तलीले यस्तो गर्यो, सुन्तलीले उस्तो गर्यो, सुन्तली घरमा गयो, सुन्तलीले छोरीसँग फेसबुक लाइभ गर्यो, ए बाबा यो सुन्तली भन्ने चिज हटाउन गाह्रो छ नि त पब्लिकमा। पहिला सुरु त म कुञ्जना हो नि त, फर्स्टली त मेरो नाम, मेरो आफ्नो पर्सनल आइडेन्टिटी त कुञ्जना हो। तर मान्छेको यस्तो भइसकेको छ र हामीलाई माया गर्ने जनरल पब्लिकहरूले पनि सानो बच्चादेखि वृद्ध बा आमाले नि सुन्तली भन्नुहुन्छ क्या। सो त्यो हिसाबले गर्दा उहाँहरूले मन पराइरहेको क्यारेक्टरलाई नै पहिला प्राथमिकतामा दिउँ भन्ने चाहिँ हो। तर पर्सनली मेरो पर्सपेक्टिभ र मेरो आफ्नो पर्सनल लाइफ र मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा गर्दा मलाई विभिन्न क्यारेक्टरमा गर्न एकदमै धेरै रहर थियो। र अघि भर्खर राजा राजेन्द्र भाइले भने जस्तो एक हिसाबले भन्यो भने मैले फर्स्ट स्टार्टिङमा मैले जहिले पनि पहिला पहिला पनि मैले मिडियाहरूमा भनेको छु, मेरो बच्चा बेलादेखिको इच्छा चाहना भनेको मलाई हिरोनी बन्छु भनेर ऐना हेरेर एक्टिङ गर्ने, डान्स गर्ने। म एकदमै सानो बेलदेखि नै, मेरो छोरीको उमेरको बेलदेखि नै म एकदमै डान्स गर्ने, डान्स कम्पिटिसनहरूमा भाग लिने, स्कुल लाइफमा नै विभिन्न डान्स कम्पिटिसनमा भाग लिएर मैले अवार्डहरू लिएको छु, इन्टर स्कुल कम्पिटिसनहरू, जिल्ला स्तरीय कम्पिटिसनहरूमा होइन। तर एट the end यहाँनिर आएर चाहिँ हुन्छ नि बरु सिद्धरामजीले नाच्न पाउनुभयो, मैले पाइनँ क्या। सो हुन्छ नि अब कतिपय चिजहरूमा धेरै चिज मलाई आफूलाई व्यक्त गर्न मन लागेको कुराहरू अहिले मैले व्यक्त गर्न पनि सक्दिनँ। एकदमै धेरै इच्छा चाहना थियो होइन, एकदमै धेरै 6-7 वर्ष जिन्दगीको 7 वर्षमा कलाकारितामा म फिल्म बनाएर हिरोनी हुन्छु भन्ने चाहिँ मेरो सोच चाहिँ 7 वर्ष ब्याक भएको छ क्या होइन। र 7 वर्ष ब्याक आउँदा कहिलेकाहीँ हेर्छु ऐनामा, ला म बुढी त भइनँ, ला मलाई रिङ्कल्स यता देखिन्छ, ला म भन्ने लाग्छ नि, अभियसली त्यो फिल हुन्छ। मलाई डान्स यति गर्न मन लाग्छ, सीतारामजीले डान्स सीतारामजीको छैन, अभियसली छैन, त्यो कुरा सबैलाई सबै चिज दिया हुँदैन। ममा क्यारिकेचर छैन, उहाँ क्यारिकेचर किङ हुनुहुन्छ मेरो लागि, मलाई एकदम मनपर्छ। तर हाम्रो दुईलाई नै एउटा प्यारलली जाँदाखेरि केही न केही चिज जिन्दगीमा एकअर्काको लागि चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हिसाबमा मेरो सायद डान्स केही गएको छ, त्यो मलाई एकदम फिल हुन्छ। र मेरो एउटा एजमा, एउटा टिनेजर्समा बन्ने, मलाई जुन हिरोइन बन्ने, एउटा मुभीलाई लिड गर्ने होइन, अनि भनौँ न एक हिसाबले स्ट्रङ लेडीको भूमिका निर्वाह गर्ने सोच थियो। अभियसली हुन्छ, त्यो जुन क्वेसन गरे जस्तो एकदम सोच थियो। तर ठिकै छ, सबै कुरा पब्लिकले रुचाइदिए अनुसारै जान पाइयो भने त्योभन्दा ठुलो सन्तुष्टि त हो, त्यो सन्तुष्टि मलाई छ। र यो मुभीमा पनि पब्लिकहरूले धुर्मुस सुन्तली हेर्न खोज्नु भएको छ, त्यही दर्शकहरूले भने उहाँहरूको लागि, उहाँहरूलाई चित्त, मलाई कतिको चित्त बुझ्छ भन्दा नि लाग्छ कि उहाँहरूलाई चित्त बुझाउन सक्छु होला भनेर, त्यही अनुरूप यो मुभी बगेको पनि छ। सो हेर्दै जाउँ, इन फ्युचर फेरि पनि लिड रोल बा के हुन्छ होइन, गर्न पनि सक्छु, गर्ने चाहना पनि छ। यो मङ्गलसूत्र चाहिँ पहिला नलाइकन एकचोटि मुभीमा ढक्क देखिन चाहिँ रहर छ, नभएको होइन, तर पनि केही छैन। जीवनसाथी एकदमै राम्रो पाएको छु होइन, जिन्दगीभरको मङ्गलसूत्र मसँग छ। मुभीमा गर्नु भनेको कहिले एउटा जस्तो किसिमको क्यारेक्टर पनि गर्नुपर्ने हुनसक्छ, म गर्छु पनि।
तपाईँ यति राम्री, यति बोल्ड हुनुहुन्छ होइन, दिमागमा चाहिँ मैले धुर्मुससँग चाहिँ रोमान्स गर्नु छ भन्दाखेरि के फिल आउँदो रहेछ?
Thank you so much होइन, मलाई क्वेसन के आउँछ भनेर ढुकढुक ढुकढुक भइरहेको थियो कि अघिदेखि। फेरि एकचोटि क्वेसन गरिदिनुहोस् न है, कता कता डर पनि लागिरहेको छ पहिलोचोटि हजुरहरू समक्ष आएर।
किन डराउने? भएको कुरा बोल्नु नि।
होइन,
ओके
मैले डराउनु पर्ने क्वेसन सोधेको छैन, सिम्पल छ होइन।
केही पनि
ओके ओके।
एउटा हास्य कलाकारलाई मैले रोमान्टिक हिरोको रूपमा नाच्नु छ वा उसँग रोमान्स गर्नु छ भन्दा एउटा नायिकाको दिमागमा चाहिँ के फिल आउँदो रहेछ?
सुरुमा त मलाई हाम्रो आदरणीय दादा दिदीहरूसँग जोडिएर यहाँसम्म आएर यति काम गर्न पाउँदा आफूलाई गर्व फिल गरेको छु होइन। काम गर्दै जाने क्रममा अहिलेसम्म मैले मुभीहरू गरेको छैन र कस्तो डर लागिरहेको छ कि गरेको छैन। म्युजिक भिडियोहरूमा आइरहेको थिएँ, मैले गरेको कामहरूलाई चाहिँ उहाँहरूले माया गरेर होइन हेरेर राम्रो प्रतिक्रिया दिनुभयो र यसमा फिट हुन्छ कि भनेर मलाई चाहिँ उहाँहरूले यो हाम्रो मुभीको लागि लिनुभयो। यसको लागि म दिदीहरूप्रति एकदमै आभारी छु होइन। र अर्को मलाई कता कता डर लागिरहेको छ कि
कता कता होइन, जताततै डर लागेको जस्तो देखियो।
जताततै अब सबैतिरबाट मैलाई नै हेरिरहेको जस्तो लागिरहेछ नि त, त्यही भएर।
होइन, अहिले हेरेर
र अर्को कुरा हाम्रो दादाहरूसँग अब यसरी काम गर्ने क्रममा चाहिँ
होइन, धुर्मुससँग काम गर्दाखेरि तिमीले कस्तो फिल गर्यौ?
एकदम हजुर
मसँग डर त लागेन नि।
एउटा बोल्ड केटी
यहाँ प्रश्न फेरि एउटा हिरो चाहिँ अलिकति ज्याङ्गो हिरो, मसल ससल बोकेको हिरो होइन, अलिकति ग्ल्यामर इमेज भएको हिरो भएको भए हुन्थ्यो, सुरुमै यस्तो सेकेन्ड ह्यान्ड हिरो पर्यो जस्तो लागेन भनेर उहाँले सोध्नुभएको क्या।
होइन, सुरुमा त दिदीसँग त हजुर
दाइ त्यस्तो थिएन मेरो क्वेसन, फेरि छिटोमा दाइ काटेर हाल्छ मेरो त्यस्तो थिएन मेरो क्वेसन।
मिल्दैन नि। मतलब हास्य हिरोसँग खेल्दाखेरि कस्तो अनुभूति भयो
कमेडी कलाकार अझ कमेडी नायकसँग जसलाई धुर्मुस दाईको परिचय त कमेडी किङको रूपमा छ नि त नायक होइन, उहाँसँग तपाईँ रोमान्टिक हिरोइनले एउटा कमेडी एक्टरसँग काम गर्दा त्यो रोमान्टिक फिल आउँदो रहेछ कि गरिन्छ, दिमागमा
हजुर हजुर
त्यही भने।
के सोच्नुभयो भन्ने मेरो प्रश्न।
त्यो त अभियसली आइहाल्छ नि।
कुञ्जना दिदी उहाँको हातबाट पानी खाँदै गर्दा तपाईँ अनसिक्योर भयो?
होइन, मलाई त्यो जबरजस्ती गरायो, म कहीँबाट पनि त्यस्तो हुँदिनँ। मैले भन्छु नि सीतारामजीलाई कसले सक्छ कि, ल कोही आउँछ, म एकदमै रेडी छु क्या, सक्दैन। उहाँलाई मैले त भन्छु नि, मलाई बरु सुशीलाको विश्वास लाग्दैन होला, मलाई बरु श्वेतनाको विश्वास लाग्दैन होला, सीतारामजीको विश्वास छ भनेपछि त त्यहाँभित्र केही पनि छैन शङ्का गर्नुपर्ने कुरा।
हाम्रो मान्छेको त अभियसली
र मैले टाइटल पनि म भनिदिउँ मलाई के लागिरहेको थियो भनेर, जस्तो दुनियाँले देखिरहेको हुन्छ, दुनियाँले भनिरहेको हुन्छ, किन म अलिकति बोल्छु पनि, अलिक फ्रेङ्कली बोल्छु पनि, सीतारामजी अलिक गम्भीर टाइपको हुनुहुन्छ, यसो लाइक हुन्छ नि मूल्याङ्कन गर्ने टाइपको, अलिक रिजर्भ बस्या हो कि भन्ने टाइपको हुन्छ। अनि मान्छेहरूले नर्मली हाम्रो गाउँघरमा भन्ने भाषा के चलन चल्तीको भाषा हुन्छ नि, सुन्तलीले फनी नचाइरहेछ धुर्मुसलाई भन्छ नि। वास्तवमा यो म त मर्छु कि क्या हो, र स्पेसली यो गीतमा यो दुईटा केटीहरूले फनी नचाइरहेछ धुर्मुसलाई, सुन्तलीले नचाएको छैन, यो चाहिँ एकदम 100% छ है।
श्वेताजी, तपाईँले सीताराम दाईलाई होइन कुञ्जनाको भाँडो फोरेर सुशीलाको भाँडोबाट पानी खाने चाहिँ किन बनाउनु भयो?
दाइ यो क्वेसन कस्तो?
त्यही सोच के हो त, त्यसको सोच के हो भनेर सोच जसले बनाएको हो उहाँलाई सोध्नु पर्यो नि त हामीले त। दाइ बुझेर भन्नु। म तपाईँहरू जति बाटो छुइनँ, मैले तपाईँहरूको अर्थ पहिले बुझेको थिइनँ सोद्धाखेरि।
नमस्कार सर्वप्रथम तपाईँ सबैलाई। र अघि सुशीलाजीले भन्नुभएको जस्तै मलाई पनि I feel very grateful, यो टिमको म पार्ट हुन पाएँ। यति ठुलो काम हो मेरो लागि, अहिलेसम्मको मेरो बिगेस्ट रिलिज नै हो यो। So thank you so much हजुरलाई, सरलाई, सुदीप सरलाई पनि। र हजुरले सोध्नुभएको प्रश्नको उत्तर सर, कतिपय कुराहरू हामीले दिँदिनँ भन्दा पनि गीतले माग्छ, क्यारेक्टरले माग्छ, कथाले माग्छ, होइन?
कथाले
शब्दले नमाग्ला कहिलेकाहीँ, शब्दमा कहाँ पानी खुवाउ भनेको छ भनेर होला, तर त्यो क्यारेक्टर अनि स्टोरी लाइन अब त्यो जुन म सेयर गर्न सक्दिनँ, त्यसले चाहिँ त्यो गर्नै पर्ने हुन्छ क्या, कथाले माग्यो।
कथाले माग्यो कि धुर्मुस दाइले?
सो अब के कसरी माग्यो भनेर त अब हामी वेट गर्नै पर्छ है रिलिजसम्म। सो अहिलेलाई चाहिँ यति ट्रेलर जस्तै।
यो रिलिजसम्म भन्दाखेरि एउटा यो अघिदेखि मेरो प्रश्नमा आएको चाहिँ रिलिज कहिले होइन, अब ओटिटी प्लेटफर्ममा गएर हेर्नु पर्यो भन्यो, तर त्यसमा अभ्यस्त नभएको मान्छेहरू कसरी जाने, कहिले जाने?
अब त्यसको चाहिँ अब हामीले चाहिँ होइन तपाईँको यो एक हप्ताभित्रमा चाहिँ फर्स्टमा हामी ट्रेलर रिलिज गर्छौँ, त्यस पछाडि अब हामी कसरी जाने होइन, अब एकदमै नजिकै हामी लाइक अब हामी एक महिना पनि कुर्दैनौँ होला, एकदमै छिटै नै हामी ओटिटी प्लेटफर्ममा जान्छौँ। र हजुर सबै ट्रेलरमा हामी डेट हाल्ने नै हो होइन, तर जे होस् हामी छिटै मार्केटमा ल्याउँछौँ र सबैलाई सहज
ट्रेलरमा डेटा
ओटिटी पनि कुन भन्ने हुन्छ नि, ओटिटी पनि दुई तिनवटा धेरै हजुर, नेपालमै पनि छन् ओटिटी।
वर्ल्ड वाइड धेरै ओटिटी मल्टिपल सबै धेरै सबैमा छ।
ए ओके,
सबैतिर नै जे होस् सबैको पहुँचमा पुगोस् भन्ने चाहना चाहिँ छ, किनकि धुर्मु सुन्तलीलाई त जहाँबाट पनि जसरी पनि हेर्न खोज्नुहुन्छ, मन पराउनु भएको छ, अझ गाउँठाउँमा स्पेसल मन पराउनु भएको छ।
वर्ल्ड वाइडै छ।
सो सबैतिर पुर्याउने उद्देश्यले नै हामीले यसलाई चाहिँ रिलिज पनि गर्छौँ। टेन्टेटिभ त त्यही हो राजा राजेन्द्र, अरू के?
फिल्म के हो अनि तपाईँले चाहिँ यो फिल्ममा उहाँको आमा हो तपाईँ,
पहिला धन्यवाद। आमा त आमै हो म, दुई छोरीको उसो त तिन छोरीको आमा हो म।
तर त्यस देखिनुहुन्न तपाईँ
हजुरआमा देखिनुहुन्छ,
धन्यवाद। के चिया कफी के खानुहुन्छ?
अहिले खाउँ
ए अनि
तपाईँ आमा देखिनुहुन्न भनेर हजुरआमा देखिनुहुन्छ भन्न खोजेको पनि त हुनसक्छ।
यता चिया यता झापड दिउँ जस्तो लाग्न थाल्यो हौ। चट्ट। यो फिल्मको विषयमा भन्नुपर्दा स्टोरी त सबै नभनौँ। हाम्रो विजयजीले सोध्नु भएको जस्तै अब धेरै वर्ष म उसको आमा भएर खेलेको, सीतारामको सासू भएर खेलेको, दर्शकले उसलाई सुन्तली मन पराए जस्तै मलाई उसको आमै मन पराउँछ। र त्यसमा आमाको एउटा यस्तो राम्रो रोल निस्केपछि सीतारामले कुञ्जनाले मलाई अफर गर्यो। अब मेरी बासा खेलेर हुने हो कि नहुने हो भन्ने उनीहरूलाई अलिक कन्फ्युजमा थियो। मैले म एकदमै मलाई उनीहरूसँग खेल्न एकदमै रहर पनि थियो, उनीहरूको टिममा सुरुदेखि काम गरेर मेरो बासा पनि जहिले पनि मिस गरेर सुन्तलीको आमा धुर्मुसको सासू भएर खेल्न पाउँदा एकदम खुसी लाग्यो। अरू चाहिँ नखोलौँ होला, म चाहिँ सुन्तलीको आमा नै हो फिल्ममा। फिल्मको विषयमा चाहिँ फिल्मै हेर्नुपर्छ।
तपाईँ आमामा यसरी डुबिसक्नु भयो कि दसैँमा भएर टिका लगाउन आउनुहुन्छ होला होइन, तिजमा बोलाउनु
उहाँ टिका लगाउनु होइन,
भन्नु न, भन्नु नयाँ कथा हामीलाई काम लाग्छ।
होइन, तिजमा पनि बोलाउनुहुन्छ होला होइन।
तिजमा मैले बनाउँदिनँ, तिजमा पनि म उसकै जान्छु, उसको घरमै जान्छु, दसैँ पनि उसकै घरमा जान्छु। दुईवटा छोरी लिएर उसकै गएर हामी रमाइलो गर्छौँ धेरै जस्तो चाहिँ। उल्टो छ हाम्रो साँच्चै।
तपाईँ
वास्तविक कुरा भन्नुपर्दाखेरि
अनि पैसा लिन जाने हो त्यहाँ चाहिँ।
होइन होइन, लिन पनि होइन दिन पनि होइन, रमाइलो गर्न साँच्चै नै भनेको म दुईवटा छोरी लिएर जहिले पनि तिजमा पनि उसकै घरमा गएर रमाइलो गर्छु, दसैँमा पनि एक न एक दिन चाहिँ गइरहेको हुन्छु म।
तपाईँ पहिलो आमा त्यस्तो
त्यस्तो पहिलो आमा हो, साँच्चै नै हो। साँच्चै नै भन्नुपर्दा मेरो कान्छी छोरीले जहिले पनि भन्थ्यो, मेरो कान्छी छोरी भर्खर 38 दिन हुँदाखेरि मैले मेरी बासी खेलेको थिएँ, जहिले पनि मोमोको तिनवटा छोरी है भन्थ्यो।
सिद्ध आमा।
मेरो दुईवटा दिदी छ, अहिले पनि भन्छ, अहिले पनि उसलाई दिदी जस्तै भन्न त आन्टी भन्छ, तर मेरो तिनवटा छोरी भन्न ठान्छ तिनीहरू उनीहरू छोरीहरूले मेरो।
ए ओके,
त्यस कारणले गर्दा
त्यो रहर त थिएन नि पहिला।
रहर त पाँचवटा छोरी बनाउने थियो मेरो,
सन्तानले डाँडा काँडा
पाँचवटा त्यो छोरी बनाउने रहर थियो, पञ्चकन्या गर्न सजिलो हुन्थ्यो भन्ने रहर थियो। अब तिनटैमा चित्त बुझाएँ, अब नातिनी आइसक्यो नि यता।
ए ओके, thank you.
अरू प्रश्नहरू साथीहरूसँग?
दाइलाई पनि, दाइको पनि अब दाइले एकदम मैले काम गरेका मात्रै धेरै फिल्म तपाईँले पैसाको लागि गर्नुभएछ भने बुझिहालियो है।
ए
होइन सर, त्यस्तो होइन, बिल्कुल गलत हो।
म रोलको लागि मेरो आजसम्म यो 39 साल मङ्सिर 22 गते मैले इन्ट्री गरेको नेपाली फिल्म इन्डस्ट्रीमा है।
कति वर्ष भन्दैछ नि त,
तर त्यो बेलादेखि अहिलेसम्म म रोलको लागि भोको हुन्छु।
तपाईँ जन्मिनु भएको थिएन होला।
स्पेसली सबभन्दा पहिलो केही काम गर्ने, केही देखाउने ठाउँ नभइकन त मैले काम गर्न मजै आउँदैन। अब त झन् पब्लिकले मार्नुहुन्छ, तपाईँहरूले गाली गर्नुहुन्छ, के गर्नुभयो यस्तो, यत्रो वर्ष भइसक्यो, अब त यसरी नखेलिदिनुहोस्, यो खेल्नु भएन तपाईँले, यो मजा पनि आउँदैन। त्यस कारणले त्यो रोल पनि अत्यन्तै अर्कै टाइपको। अब म तपाईँलाई एउटा सर्टकटमा भनौँ, एज ए बिजनेसम्यानको रोल गरेको छु एउटा राम्रो। र सिनेमाको रूपमा बारेमा भन्नुपर्दा हामीले जति पनि एउटा स्तरीय फिल्म नेपाली बजारमा नेपाली फिल्महरू पहिला पहिला हेरेर आइरहेको छौँ नि, त्यही ढाँचाको त्यही आनन्द लिएर हलबाट बाहिर फर्किन्छन् होला यदि हलमा लाग्यो भने, या त त्यसबाट चाहिँ त्यो जहाँबाट गरे पनि पब्लिक कृत्य हुन्छन्, खुसी हुन्छन् भन्ने मात्रै भन्छु।
ओटिटीबाट भनेपछि सेन्टी भाइरसबाट निराश भएका दर्शक उसबाट खुसी हुन्छन्
एकदमै खुसी हुन्छन्, त्यो चाहिँ भन्न सकिन्छ।
धेरै नै के धेरै नै खुसी हुन्छ।
होइन?
र कुञ्जना घिमिरेलाई मेरो प्रश्न यताबाट आयो, जस्तो यो चाहिँ लेख्दाखेरि तपाईँहरू दुईजना मिलेर लेख्नुभयो, लेख्दाखेरि अरूलाई मनपर्छ कि पर्दैन भन्ने सोचेर लेख्नुभयो कि मलाई यो मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो यसपटक?
Thank you.
मैले अघि नै भने अरूकै लागि सोचिन्छ धेरै जसो चाहिँ अहिले। अब हामी एज अ सेलिब्रेटी काम गरिसकेपछि र हामीलाई धेरै पब्लिकले नै मन पराइसके पछाडि पब्लिकलाई के चाहना हुन्छ होला, पब्लिकले के खोज्नुहुन्छ होला भन्ने मन मस्तिष्कमा त्यही नै पर्छ।
ल क्वेसन फेरि मैले चेन्ज गरेँ, क्रिटिक्सलाई मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो कि पब्लिकलाई मनपर्छ कि पर्दैन भन्ने कुरामा बढी ध्यान दिनुभयो?
होइन, पब्लिकलाई, यो चाहिँ बिल्कुलै पब्लिकको लागि। यो म फर्स्ट पहिलाको मुभी पनि क्रिटिक्सपट्टि सोचेकै थिएन। अब हामीले एउटा क्रिटिक्स वेबाट जाने हो भने त अब जसलाई जसरी ढाँचामा जुन ढाँचाबाट ढाल्दा पनि हुन्छ होइन। अब यो त पब्लिककै लागि हो, मैले भन्छु एट the and जसरी हुन्छ अब पब्लिककै लागि हो कि यति वर्ष काम गरियो होइन।
अब त क्रिटिक्स नै पब्लिक भयो, फ्रीमा हेर्न पाउनु न होइन? टिकट काट्नु त्यसमा पनि दिनु पर्छ, पैसा दिनुपर्छ।
पब्लिक आफैले पनि जज गर्न सक्नुहुन्छ नि अहिले त धेरै कुराहरू चाहिँ पब्लिकको लागि भन्ने बित्तिकै फेरि जे पाए त्यही जसरी पनि गर्ने त होइन नि त। पब्लिकहरू नै एकदमै अब आफै जज गर्न सक्ने एकदमै एकदमै फास्ट फरवर्ड भइसक्नु भएको छ कि अहिलेको जमानामा। तर कतिपय चाहिँ चिजमा यो भित्रको चिज चाहिँ हामीले जुन क्यारेक्टर भनिरहेको छौँ, जुन क्यारेक्टर हाम्रो जीवित क्यारेक्टर एउटा छ, त्यो चाहिँ यस्तो खालको इनोसेन्ट पब्लिकहरू हुनुहुन्छ नि, हामीलाई रङ्गशालामा आएर जतिखेर गाला सुमसुमाउने आशीर्वाद दिने बा आमा अनि बच्चा बच्चीहरूले हात समातेर डोर्याएर कुद्नुहुन्छ कि हामीसँग खेल्न आउनुहुन्छ, ती पब्लिकको लागि पनि बनेको छ यो चाहिँ।
तपाईँहरू दुईजनाको बिचमा त्यो नायिका आउनुको रहस्य के हो त?
त्यो धुर्मुसजीलाई सोध्नुपर्छ, मैले भए त नायक ल्याउँथेँ होला होइन, नायिका आएपछि त धुर्मुसजीलाई सोध्नु पर्ने।
होइन, यो प्रश्न त सुशीलाजीलाई नै सोध्नुपर्छ, उहाँलाई नै त्यो माइक्रोफोन दिनु होला।
हो, दुईजनाको क्यारेक्टर ध्रुव सुन्तलीमा छ, त्यो बिचमा त्यो नायिका अलिकति राम्री नायिका भन्छ, त्यो आउनुको रहस्य के हो?
राम्री नायिका मलाई
त्यो आउनुको रहस्य चाहिँ कथाले मागेर होला नि।
राम्रो एन्सर दियो।
कथाले माग्यो ध्रुव दाइले?
हजुर हजुर,
धुर्मुस दाइले कथा लेखाएको हो, उहाँले
ए ध्रुव दाइले कथा लेखायो होइन?
त्यो बिचमा तपाईँलाई कथाले व्यर्थैमा मागेछ, यहाँ नआएको भए पनि हुने रहेछ भन्ने जस्तो त्यस्तो खालको फिल भएन?
पहिला कथाले माग्यो अनि धुर्मुस दाइले माग्नुभयो।
यस्तो राम्रो मिलेको जोडीको बिचमा।
अनि त्यस्तो होइन नि त, अब रियल लाइफमा आएको भएको त्यो फिल हुनु।
दाइ फिल्म गर्दा चाहिँ होइन, क्वेसन सोद्धा चाहिँ लाग्यो होला।